नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज अपी पावर कम्पनीको लगानी रहेको सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिकलाई आइपिओ निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डले अनुमति प्रदान गरेको छ। यसले कति किता आइपिओ जारी गर्दैछ र यसले कति दरमा चाहिँ आइपिओ जारी गर्नेछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक एउटा जलविद्युत कम्पनी हो। यसमा अपी पावर कम्पनीको लगानी रहेको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडलाई आइपिओ निष्कासन गर्नका लागि अनुमति दिएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले कम्पनीलाई भदौ 25 गते आइपिओ निष्कासन गर्नका लागि अनुमति प्रदान गरेको हो। यस कम्पनीमा अपी पावर कम्पनीको लगानी रहेको छ र यस कम्पनीले आफ्नो जारी पुँजीको 20% आइपिओ जारी गर्नेछ र यसमा 13,79,35,000 रुपियाँको आइपिओ जारी गर्नेछ। यसले रु 100को दरमा आइपिओ जारी गर्नेछ। यसले 13,79,350 किता साधारण सेयर निष्कासन गर्नेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा कुमारी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।